यो कति लाख अरे नेपाली? 1 लाख नेपाली। यो 1 लाख नेपाली, यता 2 लाख नेपाली। तेरिका बाहिर लुङ्गाहरूले त कोरिया खानै भयो पर्छ होइन? नेपाली 2 लाख पर्ने साहुले ल्याम्मै किनिदिएर यार केटोको त आनन्द छ नि। बोनसहरू पनि कति दिन्छ अरे भाइ वर्षमा?
वर्षमा दिन्छ 1-1.5 लाख।
लगभग 1-1.5 लाख नेपाली चाहिँ दिन्छ है तिमीलाई
होइन, 1 लाख त मेरो 1 लाख होइन, तलबै दिन्छ एउटा।
लोटो काटेर। हामी चाहिँ छिटै करोडपति अथवा अरबपति हुने सोचमा छौँ होइन? लोटो काट्ने अनि पैसा कमाएर नेपाल आएर चाहिँ व्यवसाय गर्नुपर्ने भएको छ हौ। 2 लाखको साइकल त खतरा देखिँदो रहेछ यार। बब्बाल छ हौ। साहुले साहु चाहिँ साँच्चै मान्नुपर्छ यार यो भाइको साहु। साहुनी पनि त्यस्तै यार। बरु उसको छोराछोरीहरूलाई त्यति मजाले दिँदैन होला यार। कस्तो यो भाइको लागि चाहिँ गरिदिन्छ क्या साहु साहुनीले। त्यही भएर मलाई कहिलेकाहीँ चाहिँ जिस्काएर भन्छु होइन, मलाई पनि त्यहाँ बोलाउन हौ भन्छु, तर बोलाउँदैन, केटो काम छैन भन्छ, मलाई त्यसरी नै टारिदिन्छ होइन। गाह्रो छ हौ, गाह्रो छ। ल हामी चाहिँ लोटो काट्ने अब चट्टसँगले। ठिकै छ। 감사합니다। के गर्ने, नमन जाने हो?
नजाउँ आज।
भोलि मात्रै जाने?
यहीँ छ तर हाम्रो यहाँ पछाडि।
कहाँ छ?
फुल।
ए फुल? ए होइन, म त कपाल काटौँ कि भनेको नि। कहाँ छ यहाँ केटाहरूको कपाल काट्ने?
छैन, यहीँ
यहाँ कतापट्टि थियो, थिएन चाहिँ? के गर्ने यहाँ अनि?
यहाँ फुटबल ग्राउन्डतिर जाउँ घुमेर अहिले रक्सी खाउँ के।
ए लु जाउँ त्यता जाउँ, त्यसो भए लु जाउँ, लु जाउँ।
भोलि अलि चाँडै गएर
अँ
केटाहरू भ्याएर
ए
बसेर भ्यू सबै देख्छ।
अँ माथिबाट खतरा खतरा साइकलहरू बोकेको छ। आम्मामा यार।
ब्याग कति बोक्ने यार।
लुगा यो कति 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 लाख अरे नेपाली? यो कति लाख अरे नेपाली? 1 लाख नेपाली। यो 1 लाख नेपाली, यता 2 लाख नेपाली। तेरिका बाहिर लुङ्गाहरूले त कोरिया खानै भयो साइकलबाट। म मात्रै हो कि अलिक गरिब बनेको खटेरा।
गरेर चाहिँ म चाहिँ कपाल काट्नु पऱ्यो भनेर निस्केको, तर अब केटाहरू अलिक कपाल काट्ने ठाउँमा जान अल्छी गरे, अब नजाने भयो है। भोलि पनि बन्द हुन्छ होला, भोलि बन्द भएपछि काट्ने कुरा भएन। अब यस्तै यस्तै मेरो कपाल काटे चाहिँ सपना मात्रै हुने भयो। गाडी आउँदैछ है, होइन? हामी घुम्ने यतिकै अब उता उताबाट। ओ ओ ओ ओ के हो यार यस्तो? यो त अलिक भएन नि, हामीलाई यसरी झम्टिनु त भएन नि यार। मलाई यो घर मनपर्छ हौ यार। यो पनि राम्रो छ है चटक्कको। यो केटाहरूको केटीहरूको? यो त केटीको हो। केटाहरूको काट्ने यहाँ कता छ कि अर्को?
खुल्लै रहेछ फेरि।
यो चाहिँ खुल्लै रहेछ। यो फेरि सुड्डी रहेछ, यसले जान्दैन। त्यसले राम्रो काट्छ। कपाल काट्ने ठाउँ त थुप्रै थुप्रै रहेछ नि यहाँ। ए यो अब साह्रै ह्यान्डसम निस्किएको छ त हौ बुढा। कहिले अरे? पुरै तन्काइरहेको रहेछ। यहाँ पनि छ त, तर बन्द रहेछ यार। त्यता त नकाट्ने, त्यता त नकाट्ने, अस्ति साह्रै बिगारिदिएको छ। मैले दुईचोटि काटेँ, दुईचोटि बिगारिदियो क्या सुड्डीले। ए यहाँ रहेछ केटाहरूको, यी मैले खोजेको त यहाँ हो नि, तर बन्द रहेछ नि। केटाहरूको यहाँ रहेछ नि त हौ, दामी बन्द छ। अघि ढिलो भएको होला। हामी चाहिँ अब चिकन खान लाग्नु पर्यो। यहाँ चाहिँ चिकन एकदम मिठो पाउँछ यहाँ चाहिँ, त्यसले गर्दा म गाडी छ। मेरो कपाल त काट्नु पर्यो भनेको आज सायद जुरेन यार, अब भोलि मात्रै खाइन्छ। खासै मलाई चिकन चाहिँ खास त्यति साह्रो यो ब्रोइलर चाहिँ मन पर्दैन, तर अब साथी भाइहरूले उनीहरूले चाहिँ चिकन खाउँ चिसो चिसो छ भन्ने कुरा हो। अब चाहिँ चिकन खानु छिरेको ल।
खालि कुच्चु मार्दैन हुन्छ। कुच्चु मार्नु।
ओ सेट यार, लुगा झिकिहाल्यो।
होइन ल भाइ, चिकन खाएर अब चाहिँ लाग्यो रुमतिर। चिसो चिसो छ। ओइट, बिरालोले बाटो काट्यो त हो यार। यो त लुगाको चाहिँ छैन, ए पेडल मात्रै हो।
छैन यो
ए
बल्ने छैन त, अगाडि बल्दैन
लुगाको पछाडि बल्दैन जस्तो छ, पेडलमा चाहिँ रहेछ।
मेरो बल्ने होला होइन।
अँ बल्छ। ए लाइटले आफै बल्ने रहेछ नि त। यहाँबाट माथि जाने भने होइन।
ल गुड नाइट।
ल लुगा भोलि भेटौँ। ल ल, हामी चाहिँ छुटेर अब आमा भएको त अनि स्कुटीभन्दा खतरा कुद्दो रहेछ त हो। सुशील, स्कुटीभन्दा फास्ट कुद्छ त अनि।
4 पहिला 5 बज्थ्यो, अहिले 4 बजी सकाइदिन्छु, झन् सजिलो।
ए ल ल, भोलि अब फोन गरेर जाउँ।
ल ल दाजु, हस् ल, अँ ल, साइलेन्ट नराख्नु फोन चाहिँ।
ल ल ल ल ल ल।